थिजिले कार्यक्रम पाइला पाइलामा।
त यो बडामा यत्रो ठुलो ढुङ्गा देख्नुभयो तपाईँले, यो चाहिँ यो चिबर्ची उचाले ढुङ्गा है। तपाईँले यो चिबर्चीले कसरी उचाल्यो भन्ने विषयमा तपाईँहरूलाई म बताउन गइरहेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चिबर्ची उचालेको ढुङ्गा, चिबर्चीले कसरी उचाल्यो त प्राचीन कालमा कस्तो थियो त, यो सानो चराले पनि कसरी उचाल्यो त यो ढुङ्गा, तपाईँहरूलाई सबै कुरा जानकारी दिन म यहाँ आइपुगेको छु। ल अब
सानो चरा तीखो स्वर, त्यो चराको नाम हो चिबर्ची।
चिबर्ची उचाले ढुङ्गा देखाउन लागेका छौँ है।
त्यस चराको तौल 100 ग्रामभन्दा धेरै हुँदैन, तर आवाज भने तीखो र सुरिलो चिबर्ची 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 गरेर कराएको सुन्न र देख्न पाइन्छ।
यसको चाहिँ अब यो कसरी अगाडि बन्यो, यो चिबर्ची ढुङ्गा कसरी रह्यो भन्ने विषयमा तपाईँलाई देखाउन गइरहेका छौँ। र हामी ठ्याक्कै
जति सानो भए तापनि यथार्थ कथा त्यति नै महत्त्वपूर्ण, अचम्म र चाखलाग्दो छ।
खोजेको र अहिलेसम्मको चाहिँ यहाँसम्म किन आयो भन्ने विषयमा यो ढुङ्गा देखाउनेछौँ है। ल ल है त, यस्तो छ। ए यहाँ जौबारी, यस ठाउँको नाम चाहिँ ठुलो होस्से पनि भन्छ, ठुलो लोसे।
आजभन्दा 7000 वर्ष अघि तिब्बतको थेन्चु, अहिलेको परिवर्तित नाम भन्ने ठाउँमा सितान नाम गरेको एउटा शक्तिशाली, चातुर्य र कला कौशलले भरिपूर्ण युवक घना जङ्गलमा नै बस्ने, खाने र खेल्ने गर्दथे।
चाहिँ हेर्न यस्तो छ ठुलो होस्से। ठ्याक्क लिएर हामी लोसे छौँ, ठुलो लोसे है। यसको वस्तुगत यो हामीले भनेको चिबर्चीले उचालेको ढुङ्गा यही हो।
उसँग लड्ने र भिड्ने आँट कसैले गर्न सक्दैनथे। त्यस जङ्गलमा बसोबास गरेका जीव जनावर लगायत सम्पूर्ण प्राणीहरूलाई माया, ममता, स्नेहपूर्वक हेरचाह र रक्षा गर्दथे।
हेर्नुहोस् त, त्यो कालमा छ चिबर्ची चरा चाहिँ उसको तौल भनेको झन्डै 100 ग्रामभन्दा यो चराले सत्ययुगमा प्राचीन कालमा चाहिँ उचालेको ढुङ्गा यो ढुङ्गा
सोही ठाउँमा थिजेन नाम गरेको भयानक, डरलाग्दो र मायावी राक्षस पनि बस्ने गर्दथ्यो। उसले नराम्रो शक्ति चलाएर भए पनि सम्पूर्ण प्राणीहरूलाई दुःख कष्ट दिनुको साथै मारेर खाने गर्थ्यो।
त्यो यो चाहिँ डन्डे खोला कटाउनुको लागि कटाउनु भनेर खोजेको थियो तर सकेन चिबर्चीले है।
सितानले थिजेनलाई सम्पूर्ण प्राणीहरूलाई मार्न, दुःख नदिन बेला बेलामा चेतावनी दिइरहन्थ्यो।
राम्रो छ,
भयङ्कर राक्षस भएर पनि सितान देखेर दुर्दय हुन्थ्यो।
ठ्याक्कै पनि
त्यसकारण पनि थिजेन राक्षसले सितानलाई मौका छोपिराख्थ्यो।
यता यो चिबर्चीले उचालेको ढुङ्गा देखाइरहेको छौँ।
सितानका कारण थिजेन राक्षसलाई भोजनको लागि शिकार गर्न निकै कठिनाई भइरहेको थियो।
उचालेको ढुङ्गा देखाइरहेको छौँ तपाईँहरूलाई।
जे गर्दा पनि बाधक सितान नै बन्थ्यो।
ल है त, यो चिबर्चीको अर्थ चाहिँ
राक्षस थिजेनले सितानका लागि चालबाजी चाल्यो र सितानलाई गएर भेट्न जान्छ र भन्छ, सितान, यो जङ्गलको मालिक भनेको तिमी र म मात्रै हो।
चिबर भनेको उचाल्ने र चिबरको अर्थ उचाल्ने र चीको अर्थ उडाउने भन्ने हुन्छ।
त्यसकारण तिमी र म आजदेखि घनिष्ठतम सम्बन्ध कायम गरौँ, सम्पूर्ण प्राणीहरूलाई रक्षा गरौँ।
त्यही भएर चाहिँ चराको नाम चिबर्ची हो। तपाईँलाई यसको विषयमा एउटा कथा जानकारी दिन चाहन्छु।
थिजेनले प्रस्तावले सितान खुसी हुँदै तिम्रो प्रस्ताव स्वीकार्य छ।
यसलाई चराले उचालेको
थिजेनले भन्छ, हामी दुईको मित्रता कायम गरेको दिनमा म पनि तिमी जस्तै फलफुल र कन्दमूल मात्र खान्छु। अब उपरान्त कुनै पनि प्राणीलाई दुःख दिने छैन। म पनि यो फल खान्छु, तिमी पनि खाऊ, तर तिमी अगाडि खानुपर्छ नि।
यो थाहा छ, यो चाहिँ तपाईँको चारैतिर देख्न सक्छ। यस्तो त अचम्मै लाग्दो ढुङ्गा, यत्रो सानो 100 ग्रामको
मैले जहिले पनि मासुको मात्र भोजन गरिरहेको छु, त्यही भएर तिमीले कसरी खाने भनेर सिकाउनुपर्छ भनी छलकपट तरिकाले थिजेन राक्षसले सितानलाई सुलेट भन्ने फल दिन्छ।
चराले लिएर चिबर्ची उचालेको ढुङ्गा फेरि पनि तपाईँलाई देखाइरहेको छौँ भनेका थियौँ है। यो चिबर्चीले उचालेको लिएर त यस्तो छ,
त्यो फल खाएको छिनभरमा नै सितान सानो चराको रूपमा परिणत हुन्छ।
देखाउन गइरहेको छु।
त्यो देख्ने बित्तिकै थिजेन राक्षस अत्यन्त खुसी हुँदै जङ्गल नै गर्जिने गरी हाँस्छ।
छ ठ्याक्कै लगाएर जरामा ओह्रालो है, ठ्याक्कै
सितान भने दुखी हुँदै भन्छ, थिजेन, तिमीले मलाई छलकपट गर्यौ। तिमीले छलकपट गरेको कर्मको फल त अवश्य नै भोग्छौ।
म यस्तो देखाउनु
थिजेन, मेरो जस्ताको त्यस्तै स्वरूपमा बदलिदेऊ, छिटोभन्दा छिटो।
ल्याएर
थिजेन राक्षसले भन्छ, सितान, तिमी जस्ताको त्यस्तै भयो भने स्वतन्त्र रूपले डुल्न र हिँड्न पाउँदैनौ, तर पनि तिमीले सजिलै तरिकाले मित्रता स्वीकार गरेर मात्र हो। आफ्नै स्वरूपमा बदल्नका लागि केही उपायहरू बताउँछु।
यो चिबर्ची चिबर्चीको चरा हेर्नु त सानो, ल हेर्नुहोस्, यो चिबर्ची चराले कहिले पनि
तिमीले कुखुरा भाले बाँच्नु अघि एउटा खोला कटाएर पूर्वतिर ठूलो ढुङ्गा चिबर्ची गरेर लानुपर्छ।
अहिले क्यामेराले चिन्दैन, राम्रोसँग हेर्नु भने यो चरा सधैँभरि हुन्छ।
अर्थात् चिबर भनेको उचाल्ने, चीको अर्थ उडाउने। सँगै त्यो ढुङ्गामाथि खाचिन नाम गरेको जडीबुटी छ। त्यो जडीबुटी खोजेर खान सक्यो भने म लगायत सम्पूर्ण मैले चलाएको शक्तिको पनि अन्त्य हुनेछ र तिमी पनि जस्ताको त्यस्तै मानव जातिमा रूपान्तरण हुन्छ भनी जङ्गल गर्जिने गरी हाँस्दै जान्छ। सोही अनुसार सितानले त्यो ठुलो ढुङ्गालाई उचालेर उडाएर ल्याउँछ, तर डन्डरे खोलाको छेउमा आइपुग्दा कुखुरा भाले बाँच्ने पहर भएकाले कुखुरा भाले बाँच्छ।
हेर्नुहोस्, चिबर्चीले उचालेको जस्तो है। तपाईँले हेर्नुहुन्छ
त्यो ढुङ्गा त्यहीँ थपक्कै बस्छ, चरा भने उड्छ, तर सितानको चित्त भने त्यही ढुङ्गाले कुल्चिन्छ।
यस्तो चरा देखिएको को विषयमा विस्तृत तथ्य तपाईँले भन्नेछौँ।
त्यसपछि सारा मानव जातिले चिभर्ची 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 गरेर कराएको आवाजका कारण त्यस चराको नाम चिभर्चीको नामले चिनियो, अर्थात् राखियो।
यो चिबर्ची चिबर्चीको चरा हेर्नु त, ल हेर्नु,
तर उसले मेरो चित्त ढुङ्गाले कुल्चेको छ है भनी वियोगमा कराउँदै हिँड्छ।
चिबर्ची चरा कहीँ पनि छोड्दैन। हजुर, मेरो अलिक क्यामेरा अलिक जुम छैन, तपाईँले अलिक देख्नुहुन्छ।
त्यही चराबाट असङ्ख्य चिभर्ची चराको उत्पादन भयो।
तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने त्यहाँ चरा सधैँभरि रहन्छ।
त्यसकारण पनि यस चराको नाम चिभरको अर्थ उचाल्ने र चीको अर्थ उडाउने भन्ने हुन्छ। गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वारा गाउँको जङ्गलस्थित सिस्नेरी वनको ठुलो लोसेमा चिभर्चीले उचालेको ढुङ्गा अहिले पनि छँदैछ।
यो चिबर्ची उचाल चिबर्चीको चरा हेर्नु त, सानो। ल हेर्नु,